आज दिउँसोको कुरा हो, एकजना आमा एकदमै चिन्ता लिएर एकदमै स्याड फेस बनाएर आफ्नो 9 महिनाको नानीलाई बोकेर मेरो ओपिडीमा आउनुभएको थियो र मलाई भन्नुभयो, डाक्टर मेरो नानी अहिले 9 महिनाको भयो, 7 महिनाको उमेर पुगेपछि यो नानीले एकदमै एबनर्मल मुभमेन्टहरू गर्छन्, स्पेसली ढाड र ढाडभन्दा तल चाहिँ एकदमै नराम्रो तरिकाले मुभमेन्टहरू गर्छ र मलाई एकदमै चिन्ता लागेको, कोही पाहुनाहरू पनि आउँदाखेरि, छरछिमेकीको मान्छे पनि आउँदाखेरि यस्तो त के गरेको बच्चाले, एकपल्ट छिटो डक्टरलाई देखाऊ भनेर भन्दै हुनुहुन्थ्यो। म त अब पहाडको मान्छे, गाउँको मान्छे, के भयो होला भनेर आउँदा आउँदै आज म आएँ, डाक्टर के हो यो भनेर भनिदिनुहोस् भनेर भन्नुभयो। अब यो एकपल्ट भिडियो हेर्नुहोस् के रहेछ, त्यसपछि म अरू कुराहरू गर्दै जान्छु।
यस्तो घोप्टो परेर सजिलो हुन्छ होला होइन, जहिले यस्तो गर्दाखेरि घोप्टो पर्छ।
यस्तै उतार्नु हुँदा पनि अनि घोप्टो परिहाल्छ यसरी।
अब उतार्नु पार्नु त एकपल्ट। छोडिदिनु।
यदि तपाईँको बच्चालाई, तपाईँको छरछिमेकीमा कुनै बच्चालाई अथवा तपाईँको आफ्नो आफन्तको कुनै बच्चालाई यस्तै खालको मुभमेन्टहरू भइरहेछ वा यस्तै मिल्दोजुल्दो मुभमेन्टहरू भइरहेछ तर बच्चा चाहिँ त्यतिखेर अवेक छ भन्दाखेरि होसमा छ, बच्चा बेहोस भएको छैन, बच्चाहरू आँखा पल्टाएको छैन, मुखबाट र्यालहरू चोको छैन, बच्चा होसमै छ तर ढाड वा ढाडभन्दा तल चाहिँ एकदमै यस्तै खालको एबनर्मल मुभमेन्टहरू गरिरहेछ भने तपाईँ आत्तिहाल्नु पर्दैन है। यो एकदमै कुनै क्रोनिक डिजिज चाहिँ होइन। अब यो भनेको कुनै सेक्सुअल बिहेभियर पनि होइन र यो दिमागसँग जोडेको, छाडे रोगसँग जोडेको पनि मोस्ट अफ the सिनारियोमा हुँदैन। त्यही भएर यस्तो कुनै पनि बच्चाले तपाईँले यस्तो भएको देख्नुभयो भने आत्तिनु चाहिँ पर्दैन, तर आफ्नो चिकित्सकलाई एकपल्ट परामर्श गरेर के गर्नुपर्छ, के स्याहार सुहार गर्नुपर्छ र कति दिनमा यो कुराहरू निको हुन्छ भन्ने परामर्श लिएर ढुक्क बस्नुहोला। हस्, धन्यवाद।